चाहिँ यति बेला टक्क म काट्ने भिरतर्फ जाँदैछौँ होइन। अब चाहिँ हाले गाडी
हेलो, हाल्न यहाँ क्युआर पठाइ कि यहाँ फोनले कामै गर्दैन।
कता हो?
यता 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 यता।
कता हो भाइ?
अँ हुन्छ, यता हो क्या देब्रे।
यता यता।
हाम्रो सुरेशलाई थाहा के हो र?
यता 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 हो क्या यता।
ए अँ, ए अहिले नयाँ हो, अब पोहोरको परारकोमा होइन,
होइन, त्यही परारकोमै त्यही पर।
तर भोलिखेर पोहोर आएर आएको,
परार आएको के?
त्यो भोलिखेर भनेको क्या।
हिँड्दै जाने बाटो यही हो।
ए म खाने म ल्याउने भनेर मामाले डब्बा ल्याउनु भयो नि। ल हाम्रो चाहिँ टोली हो र मामा, त्यो डब्बा भर्नुपर्छ है मामा, चोरेर हुन्छ कि कसरी हुन्छ?
ढुक्क भर्नु।
पाण्डेखेरि आएर होइन
पोहोर परार साल होइन हाम्रो सरोज र खिमीले त्यस्तो चारवटा डब्बा भरेको थियो, ठुलो ठुलो चोकोमनको डब्बा भरेको थियो तिनीहरूले,
चोखोपनका डब्बा भरेको थिएँ।
पुरै डब्बा भरेर तिनीहरूले त दुई भाइले मेहनत गरे। मुनि जाँदै थाप्दै फेरि इन्द्रिय पनि थियो, सजिलो नि भयो।
इन्द्रेणी घर हो।
थाप्ने क्या तल जाने, त्यही उहीकै टिमकै जस्तो गरेर मिसिएर थाप्ने क्या। उनीहरूले ठुला ठुला झोल थाप्छन् के अरे, गाग्री थाप्छन्।
तल सुइएको छ कि?
सुइएको दिनु थाप्ने होइन क्या, एउटाले एउटा जति जति थप्न दिन्छ क्या बिक्ने, युजन थर दिन्छन् त्यो अब खाना थाप्दै उसमा त प्लास्टिक जम्मा गर्ने गर्थ्यो केटाहरूले।
पाना साना खाना चाहिँ खाने सानो कचौरा खाने क्या,
तिनीहरू त लग्यो क्या किन दिन्छन्।
सबैले त्यति खान सक्दैन नि। हामी 15 जना भयो नि मानव यहाँ, 15 जना सबैले दुई तिन डब्बा भए, दुई तिन यसो कचौरा भए सबैले खान नसकेको
चोखोपनको डब्बा भरेको थिएँ त अहिले सरोजहरूले।
आज हाम्रो पत्रकारले मिलाउनुहुन्छ क्या होइन?
थाप्ने।
पत्रकारले
ल्याउनु पर्ने नि।
ए
डब्बा त एउटा छ, त्यो भरे त हुन्छ क्या।
यहाँ आएर बस्यो केटाहरू है, यहाँ खेलाडी भएर नि।
कहाँ कहाँ कहाँ
ल हामी चाहिँ अब
अपिलहरू रहेछ नि।
अपिलहरू यहाँ त्यही होटल हो क्या, हिजो उ आएको थियो नि सुटिङ आएको यहाँ।
ए तिम्रो घरै हो?
तिम्रो घर यो हो, घर यो भयो, खाना खुवाउनु त्यहाँ दुई टिम बस्यो यहाँ।
प्लास्टिक थापी थापी मेयरहरूले प्लास्टिक थापी थापी लिएर गएछन्।
होमुजीको गाडी यहाँ छ है,
मिलाउँछ।
यहीँ रहेछ त।
होइन माथि हो, त्यहाँ एकछिन भेटघाट होला नि केही।
त्यहाँ बस्ने केटाहरू त्यहीँ होला नि।
यहाँबाट बाटो ठिकै छ माथिसम्म, माथि गएर यति उकालो हिँड्नुपर्छ। त्यो मोकाने ठाउँमै जाने हो भने त अझै माथि पारी पर्छ।
हामी त यहाँ हिँडेर गएको पनि जीवन पर्छ।
यहीँदेखि हिँड्दै
तलै चाहिँ हिँड्दै आयो नि हामी त, हिँड्दै त्यस्तो छैन कि ठाडै उकालो छैन, तेर्पाई तेर्पाई रमाइलो हुन्छ।
आलु
भाँगो आलु
जान्छ।
हेलो
जताततै लाउनु पर्ने देखियो, धेरै राम्रो
पैस
तपाईँको यो गाँजा छ नि,
हेलो
गाँजाको कतिवटा आइटम हुन्छ भने एउटा भाँगो भयो। त्यसको लोकताको तपाईँको यति राम्रो तपाईँको उयो बन्दो रहेछन् है, ब्यागहरू दिने कपडाहरू होइन, त्यसको तपाईँको त्यो गाँजा भयो।
ए बाटो यस्तो छ, अहिले खिचौँ ल। फ्रेम ल्याउनु पऱ्यो यार, मेरो फोटो खै नदियो अस्ति यार, तपाईँको छुटो छ क्या नि त्यहाँ।
टाइम्स म मसपतिर जाने केटाहरूलाई है,
केटाकेटीहरू
उकालो छ न, मलाई पनि गाडी तान्दैन।
बाटो अप्ठ्यारै छ है,
यो नयाँ खाने है नि साथी,
नयाँ हो। पोहोर हामी यो बाटो पैदल यात्रा गरेको थियौँ भने चाहिँ अहिले हामी
हिँडेर जाने बाटो थियो गोरेटो बाटो परार,
परार
गाडीमा यात्रा गर्दैछौँ।
अहिले चाहिँ खनेको।
माला ल्याएर
बल्ल माला ल्याउँदैछ नि।
ईश्वर ईश्वर आहा भनेर हो क्या होइन?
यसो त लाउन्न भने
लड्नुहोस् ईश्वर,
मको माला लाउने अरे,
सम्मानको कुराहरू लाउन भन्नु
मको माला लाउने ईश्वरले।
होइन,
चाखाको चाखाको बनाउने गोलो खालको।
ल त छिराइदिने
रेस्पेक्ट गर्छ भन्नुको लागि
चार्दै
सम्मान चाहिँ
म मसपमा आएपछि त मकै लाउनु त पऱ्यो रहेछ।
ठुलो।
ईश्वरले मान्दिने मान्दिने, सान्दिने सानो दिने होइन ईश्वर?
तर मेरो त्यो स्टेजको मेरो त्यो चाहिँ अब यिनीहरूले नगराउला नि सायद, यदि गराइहाल्यो भने नि त्यो बार्गेनिङ चाहिँ हुन्छ क्या।
बाटो यस्तो छ।
त्यही पनि हुन्छ क्या जीवन बाटो खर्च त भन्दाखेरि हजुर त्यही त भन्छ नि ईश्वरले। अब हामी आइसक्यो लागि होइन र?
माथि लखन गएको बाटो, यहाँ लखन त।
अलि।
ल गाइस, हामी चाहिँ फाइनल्ली मह काट्ने ठाउँमा आइपुग्यो। अनि यो मह काट्ने चाहिँ यो त्यहाँनिर त्यो पहरामा काट्दै हुनुहुन्छ अहिले यहाँकोहरूले, माथि त्यो भिरमा मह काट्ने गाडीहरू हुन्छ, यहाँ सानसानो कार्यक्रम हुन्छ।
डिस्टर्ब त गर्दैन।
कुन गाडी आयो?
नमस्कार है सबैजनालाई नमस्कार। यति बेला हामी चाहिँ अनि अन्तिम
कार्यक्रम हुने ठाउँ यहाँ छ। खाने खेल्ने रमाइलो गर्ने ठाउँहरू चाहिँ।
गलकोटको एउटा मह महोत्सव।
यो महोत्सवमा हामी आइसकेका छौँ फाइनली।
त मान्छे।
अब हामी त्यो पहरोमा यहाँहरूले देख्नु भएको छ होला, यो पहरामा
हजुर ल टक्क त्यो परमा जान्छौँ हामी हिँड्दा हिँड्दै त्यहाँ मुनि, त्यहाँ गएर म काटेको हेर्नु पर्यो।
नजिकै गएर यहाँहरूले देखाउनेछौँ। धेरैजना हाम्रो महोत्सवलाई अवलोकन गर्न धेरैजना हाम्रो दर्शक श्रोताहरू आइसक्नु भएको।
ल है गाई, जस्तो बाटो जङ्गलको बाटो हिँड्दैछौँ हामी। अनि यो बाटो हिँडेर माथि गएर हो म काट्ने ठाउँ।
जुगा त छैन, जुगा भएन अब के हो गर्ने।
आउनुभयो
आयो के अरे, जहाँ अप्ठ्यारो छ त्यहीँ पर्छ भयो।
है? हस्, तपाईँहरू आउनु, तपाईँहरूलाई म बाटो छोड्छु। बाटो एकदम यस्तो अप्ठ्यारो छ। हजुर नमस्ते नमस्ते, आराम हुनुहुन्छ क्यारे? ल उहाँलाई डोराएर पनि लग्नु पऱ्यो। हेर्नुभयो? ल ठिक छ, हामी यसो हेरौँ भनेर जानु जानु बिस्तारै।
ल अब तल
ल बाटो अलिकति त्यहाँसम्म जाने, यो बाटोलाई अलिकति ए अलि राम्रो बनाउन पाएँ है, राम्रो हुन्थ्यो होला। हाई, यहाँ पनि आएको छ है, यो पनि आएको छ। सानो नानीहरूले म लिएर आउनुभयो, म लिनुभयो छैन? खै त म खै म लिएर आएँ जस्तो लाग्छ है, म चोरेर होइन। सुरेन्द्र केसीको मुटु फुले है गाई, यतिको त हिँड्न पऱ्यो 4 मिनट भनेर खु गरे है। स्ट्यामिना यति सकियो, अब बुढेसकाल लायो होइन। ल हजुर, सुरेन्द्र केसीलाई लायो अरे, स्या स्या गरे खै। ल यस्तो मह काट्नको लागि हो माथि हो यस्तो पहरामा, त्यहाँ चाहिँ मह काट्ने हो। हामी चाहिँ अब अलमोस्ट आइ नै सकियो। बाटो चाहिँ बाटो अलिकति यो कान्न आउने गाडी राखेर हामी हिँडेर आएको यो मह काट्ने माउरीको घरभन्दा तलको पहरामा जाँदैछौँ हामी। सो त्यहाँनिर जाने बाटो चाहिँ अलिकति थोरै अप्ठ्यारो अप्ठ्यारो जस्तो छ, ठिकै छ, रमाइलो हुन्छ मह काट्ने हेर्ने। शर्माजी नम्बर हो। ल है ल ल ल, सबै हेर्नुभयो? चाहना दिए कि दिएनन्?
चाहनु भन्दा नि हुई गरेर खिच्न पाइन्छ कि जानु।
होइन होइन, खाना दिए कि दिएनन्?
खाना दिन्छन् अब अहिले एकछिनमा।
अहिलेतिर गरे, अहिले एकछिनमा हो, उता आउने अरे।
हो ल ठिक छ।
हजुर त भर्खरै हुन सक्छ।
साथीहरू फर्किनु भयो।
भलक आउँछ नि हाम्रो, आउँछ।
भलक आउँछ एकदमै। ल कस्तो लाग्यो?
हेलो,
राम्रो लाग्यो नि होइन?
एकदम जङ्गलमा ओ
एकदम रमाइलो, एकदम एकदम।
ल है ल ल भाइहरू ल ल रमाइलो गर्नुपर्छ होइन। ठ्याक्कै ठ्याक्कै एक एक चम्चा दियो त चाटिहाल्न हुन्थ्यो होइन। ल है फाइनली गाइज, हामी चाहिँ यो म हनी हन्टिङ गर्ने पहरा हो यो चाहिँ होइन। भिर यहाँनिर सबै यो देखिने काला कालाहरू सबै यो महको चाका हो। यो सबै अहिले काट्नुहुन्छ। अहिले चाहिँ माथि छ होइन, यसरी काट्दै हुनुहुन्छ। र यो सबैभन्दा सजिलो हो यो महको उस चाहिँ सबैभन्दा सजिलो हो यो। अझै यहाँहरूको अझ अखर्र पखर्रमा त हिजो अस्ति नै काटिसक्नु भएको छ। यो चाहिँ सजिलो अन्तर्गत पर्दछ। ओए यो त ऊ गोरे ऊ पनि आएन, गोरे भन्ने के टुरिस्ट के नेपाली बोल्ने गोरे।
ज्याक ज्याक ज्याक
अनि ज्याक
बिहान 5 थप्पड खाइसक्यो।
टक्क लाएर हो। प्याक के खायो?
मौरीको
के भएको अरे?
टाउकोमा खस्यो होला नि।
तर सुन्ने छैन त्यो मान्छे, जिरा रहेछ।
जिरा त जिरा हो।
के खसेको त
मको उस टाउको पनि खस्यो,
ढुङ्गा?
मको चाका।
महको टोकाइ के मौरीको।
मान्छे हाम्रो चाहिँ ज्याक गोरे नेपाली बोल्ने हाम्रो चाहिँ टुरिस्ट पनि आउनु भएको है, त्यहाँनिर हुनुहुन्छ। अनि एउटा फोटो खिच्नु पऱ्यो यार।
होइन भयो भन्ने झापालाई हो,
झापालाई हो, झापालाई।
एउटा एउटा बोल्नु क्या।
माथि पहरामा हुनुहुन्छ होइन मान्छेहरू, यस्तोमा अप्ठ्यारो। अझै अप्ठ्यारो त हिजो अस्ति काटिसक्नु भयो, यो सजिलो अरूभन्दा चाहिँ यो सजिलो ठाउँमा भन्छ यसलाई होइन। यसरी बसेर हेर्नेहरू टन्नै हुनुहुन्छ। यसरी बबाल छ, बबाल आयो। ऊ त्यसमा चाहिँ अब च्याका आयो है महको।
निकाल्छन् त अझै।
सबै निकाल्ने हो कि यिनीहरू नि?
यो त ठुल्ठुलो निकाल्ने हो होला।
कति छन् छन् होइन माउरी। मह चाहिँ कलेक्सन चाहिँ यता भएको तल भएको मह कलेक्ट
अलि एक टका होइन र। टङ्गालोमा हो सिधा। त्यो निङ्ला गाछको जराबाट एउटा खजाल्ने अरू बेला।
आयो, माउरी आयो।
मौरी रक्षिन्छ साथी।
त्यो निङ्ला जरा खाने त्यहाँबाट खजाल त। जम्बो।
ड्रोन हाने
ओइ बुढे, अझै खजाल्नु लाग्दा ठिक छ। होइन, यो है दाना पनि छ कि मुठा मुठा त। अँ, मान्छे मान्छे छन्।
यताबाट खसाले अब अर्को भर्याङ। ढुङ्गा खस्न सक्छ यार खै,
यता ढुङ्गा खसाल्ने अलि माथि जानु।
यस्तो जाने ठाउँ छैन। यता ढुङ्गा खस्न सक्छ। ए ल है ल ल ल,
ढुङ्गा आउने चाहिँ क्या त्यसरी।
ए ल, तपाईँलाई सम्म अट्याक गर्न सक्छ, म त एकदम
मलाई त गर्दैन, मेरो त सेफ्टी छ।
म भेजिटेरियन हो, केही गर्दैन। ठुलो फोटो खिचेर आउनु हो मसँग। ल है यहाँहरू सबैलाई चाहिँ। ईश्वर कस्तो लागिरहेको त? त पहिलोचोटि होइन?
एकदम रमाइलो भइरहेछ।
ल ठिक छ। त चाहिँ
म रमुवा मतिर
यसरी
2000 किलो।
अब मेन म
बनाउँछ कि पानी आएर होइन कसरी छ भन्छ 2000 रुपियाँ किलो त।
हावा चल्दैछ नि, हावा।
अब आयो है, आयो आयो।
खै अब थाहा छैन, यो डिमान्डबाट एउटाले 50 किलो खै अब त्यो त सोध्नु पर्छ।
पाइन्छ पाइन्छ, यहाँ पाइँदैन तर उता तल बेच्नको लागि हिजो अस्ति नै म रेडी पारेर राख्नु भएको कि डब्बामा हालेर। यो चाहिँ बल्ल यहाँ छ। पुरै एट्याक गरेन माउरीले त ड्रोनलाई यार।
यो बल्ल प्योर म भएको रस भएको
अँ
होइन, त्यो त म त
तल हुन्छ।
म तलसम्म झर्ने हो। जस्तै मौरीको घारमा त मेन म त तल हुन्छ, तर यसमा कि
ल है आयो आयो,
होइन होला। काटेपछि त्यही त हो।
पुरै धारा लाग्छ कि तर चुइन्छ।
उनीहरूले गलत ठाउँबाट झारेको यो त। फेरि मौका भर्याङ हो,
ल हामी चाहिँ यहाँ प्रत्यक्ष यसरी बसेर हेर्ने कार्यक्रम चलिरहेछ।
टापु अलग हो, भर्याङ अलग हो।
ईश्वरले चाहिँ कतिवटा 10वटा रिल्स खिचिसक्यो होइन?
टापुमा हो त्यो, चन्द्रे अध्यक्ष भएको
धेरै खिचेँ, अब हात पाकियो।
ल
टापु हो।
जति खिचे नि त्यही हो गाइजहरू होइन, त्यति नै हो।
हो त्यसो छ त।
ल है, सबैजनाले हेर्दै हुनुहुन्छ। हाम्रो चाहिँ यहाँ गोरे दाई पनि आउनु भएको छ, ज्याक गोरे दाई पनि आउनु भएको छ, फरेनर होइन, तल बसेर हेर्दै हुनुहुन्छ, त्यहाँनिर हुनुहुन्छ।
22-23 घर छ अरे क्या यहाँ कति छ र ल हेर्नु त, यिनीहरूले धारेको छ नि। यति घाटो जाँडो जति हुन्छ त हामीलाई।
अनि यो तपाईँ देख्न सक्नुहुन्छ माथिको पहरामा त्यहाँ हुनुहुन्छ।
महोत्सव लाउनु परेन कति
त्यो चाहिँ बब्बाल भइरहेछ है, बब्बाल भइरहेछ।
छ त मान्नुपर्छ। यो बोलाउनु त यिनीहरूलाई दिने भन्ने यिनीहरूले लान्छन् अरे। पोहोर भनेको 50 निक्लेको 50% हामीलाई, 50 तपाईँलाई भनेर नमानेको पो चल्दैन। 60-40मै मानेको
पहरामा हो यो।
होइन। अब कसैले आँट्दैनन्, कसले
ल है, बाजाले अब यहाँनिर चाहिँ सुरु भइसकेको छ। बाजा पनि पुर्कुटे बाजा यो, पुर्कुटको बाजा रे, पुर्कोटको बाजा रे बुढा, पुर्कुटे बाजा।
त यहाँ
अहिले सहनाई बजाउनेको नाको जस्तो राम्रो। माथि हुनुहुन्छ, झर्दै हुनुहुन्छ है त्यहाँबाट। के गर्ने मेयर साहब नि आयो। यो चाहिँ हनी हन्टिङ कार्यक्रम चलिरहेको छ अहिले होइन, हनी हन्टिङ कार्यक्रम यहीँ गराउने भयो क्या यो त यहाँ गराउनु त लागेको थिएन। कार्यक्रममै सञ्चालन गर्ने जस्तो हो के त। बहिनीहरूले माला लिएर आउँदै हुनुहुन्छ।
ल्याए। स्पिकर र माला त ल्याए त।
यो माला चाहिँ गुराँसको पातको माला, वडा नम्बर 10 को वडा अध्यक्ष।
मजाले भन्नुहोस् है ढिला।
हजुर किशोर खिचियोस् नि। ल चाहिँ अब म हनी हन्टिङ गर्ने बेला भएको छ। सो अब यो मौरी भगाउनको लागि चाहिँ यो के भन्छ, यो पुत्ताउने कि धुवाले मौरीहरू भाग्ने गर्छ होइन। अनि भाग्यो भने अनि त्यसपछि त्यहाँ अनि हनी हन्टिङ गर्ने
त्यहाँको नजिकै सानो
हुन्छ। हेर्नेहरू
म छाडेको छैन केटा
हजुर
म छोडेको छैन कहाँ फालेर। Thank you भन्नु नमिलेको फेरि। ल केटा हात ए उसले तल हाते कान्छ मेरो अर्को खाप्ला हाते हुन्छ हौ। अब त्यो पाना खसाललाई चाहिँ केटा त्यो केटाहरू कन्नौरी बसेको त्यहाँ म
कतिले टोक्छ होला क्या टोक्न त है। यो हनी हन्टिङ गर्ने कार्यक्रम चलिरहेको छ लगभग।
नबोल्नु न, भिडियो यसो राम्रो गराम है। अब कस्तो रुखमा नाचेको, हत रुखमा नाचेको पनि खिच त।
के हँसो
यत्रो मौरीले अनि यत्रो धेरै मौरीको एट्याक गर्यो होला। गान्धी हुँदाखेरि त्यो हुन्छ
दुई चारवटा गराउ त, दुई चारवटा गराउ त।
ईश्वर? हजुर, के छ त, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ है एकदम।
ठिक छ नि होइन? यो साहसिक काम आफैमा साहसिक काम, त्यसैमाथि यो नौमती बाजा पञ्चे बाजा होइन सँग रमाउँदै। ईश्वर
केटा राम्रोसँग निकाल है। ल भयो।
यो बुटा नाच्न सक्ने मान्छे है, माथि त बुटा चढ्न नसक्ने। जाने एउटा दुइटा भिडियो गराइ गरौँ है।
ल, फाइनल्ली हाम्रो चाहिँ यो हनी हन्टिङ कार्यक्रम अवलोकन गर्ने कार्यक्रम सकिसक्यो। ईश्वर खै कहाँ गयो? झर यहीँबाट भइसक्यो। ईश्वर झर यहाँबाट, म पनि झर्छु त्यसो भए त यार, सक्छु होला नि होइन? ल ल, हामी चाहिँ अब फर्किनु पर्यो, जाम। ल ल, यस्तो छ म खान पाइन्छ त। ल गाइज, यस्तो छैन, जाम पारी गरेर हेरौँ के अरे, चाउचाउ त खाम, म नखाए नि, भोक लाग्न थालिसक्यो होइन।
आफूलाई जस्तो छैन।
ल जाउँ जाउँ जाउँ, फर्किने क्रममा छौँ हामी यति बेला। पारी जानु पर्यो, पारी गएर बस्ने। जाडो हुन लाग्यो, चिसो पनि बढिरहेछ, बाटो पनि अप्ठ्यारो छ।
पारी हो का?
बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले, बाटो अलिकति अप्ठ्यारो छ। गाडी चाहिँ पारीसम्म आउँछ, हामी गाडी पारी राखेर आएको छौँ नि त यहाँनिर। सो अब अलिकति थोरै बाटो चाहिँ अप्ठ्यारो छ यस्तो। ल गोविन्द दाई, गोविन्द दाई के छ खबर? ल दाइलाई मेरो भ्लगमा स्वागत छ फर्स्ट अफ अल त होइन। ल ओहो ओहो, अनि कार्रवाई पर्छु है मेरो भ्लगमा, राम्रोसँग बाँडी नमाने।
ठिकै छ कि यहाँ
यो चाहिँ
अलि पछि आउनु भने राम्रो हुन्छ क्या।
ल ल ल ल, गुड, आयुष्मान। एकदम खतरा खतरा रातो रोजेको, रातो रोजेको
जीवन
यो चाहिँ मलाई स्पेसल रोजेको नि, रोजेको स्पेसल पावर लाएर। कहाँ गयो सुरेन्द्र? ए उहाँ गयो खै। यो हो, ल हेर्नु कस्तो स्पेसल लिएर आएको मैले, ल हेर्नु। हजुर नमस्ते नमस्ते, आउनुहुन्छ। ल स्पेसल लिएर आएको मैले नि यार, यतिकै त यस्तो खाने हो।
यसले त खान्छ।
म जति खान्छु
अहिलेको खाना हुन्न अरे के?
केही हुन्न क्या। ल पोहोर नि अहिले यस्तै थियो, बेलुका एक वर्षमा त यस्तो एउटा हातले म पनि देखिनु पऱ्यो है।
मैले त अलिक छिटो थियो नि दाइ।
यस्तो चाख्नु छ,
पानी ल्याउनु भएको हो। यो त त्यहाँ माग्दै जाँदै चारचोटि यहाँ त डब्बै भरि निल्छ नि।
जीवन दाइले केही हुन्न भन्नुभयो यहाँ।
मलाई केही हुँदैन है, म जति खान सक्छु।
डिब्बा ल्याउनु न यार, आराम त यही दिनु मलाई दिन्छ नि क्या त्यहाँ।
र इसो दाइले के भन्नुभयो?
डब्बाको आँडा ल्याउँछ नि।
सबभन्दा स्पेसल म चाहिँ मलाई छ है, रातो खालको
ल त्योभन्दा पनि स्पेसल यो हो, त्यो त उस मात्रै हो नि।
कुरा गर्छ यो रातो चानो हेर, कस्तो पाकेको म हो यो।
रमाइलो छ है जीवन दाइले।
यो ठिक छ के?
यो हो कि मौरी खाने त म खाने त कहाँ त्यस्तो म कहाँको यो म कलरै फरक छ यहाँ।
यो किरा त खान आउन है।
मजा आयो नि। उसमा फिल हुन्छ गाडीको।
ल नि दाइ।
उसमा चुइकम खाए जस्तो हुन्छ क्या
धेरै त नखा यार, मुटु राम्रै लाग्यो भने बेकार।
ल यो चाहिँ हाम्रो म के यसलाई के भन्छ, मिक्स हो कि गरे हो कि अब
होइन, मिक्स होइन, त्यो
फिल्टर गरेको।
फिल्टर गरेर जमेको महलाई चाहिँ अब प्याकेजिङ हुँदैछ है, बट्टामा प्याक गर्ने काम भइरहेछ।
जमेको थियो।
यो चाहिँ यस्तो ठुलो भल्युममा होइन, यहाँ कति छ होला यार, टन्नै छ होला है। यसरी हुन्छ। अनि यसरी प्याक भएपछि चाहिँ सर यसरी चाहिँ प्याक भएर यसलाई चाहिँ लेबलिङ गर्न पाएँ अझ है, जस्तै कि नामहरू केही दिएर, जस्तै रमुवाको अझ भिर मह टाइपको त्यो गर्नु पायो भने अझै गुणस्तरीय देखिन्थ्यो क्या।
जमेपछि त के जस्तो निक्ल्यो। यहाँको नाम राखेर क्या तपाईँको यो सुझाव भयो मेरो। ल अब अर्कोचोटि त्यो बट्टामा तपाईँको पुरै त्यो यहाँको चाहिँ क्लबको लोगो राखेर त्यो पानीको प्याकिङ गर्छ नि बोतलमा, त्यो गरिदिनु ल, एउटा प्रचार पनि हुन्छ, त्यो धेरै टाइम पैसा पनि लाग्दैन त्यसमा।
होइन, त्यो भयो भने अझै राम्रो देखिन्थ्यो। विदेशतिर लैजानेहरूलाई पनि त्यो भयो भने अथोरिटी जस्तो अलिकति त्यो हुन्थ्यो। एक त ठाउँको नाम पनि हुन्छ, म त धेरै ठाउँको हुन्छ, तारखोला अन्त अन्त पनि हुन्छ, त्योभन्दा यहाँको बेस्ट छ है भन्ने खालको नि त एउटै हिसाबले लेबलिङ गर्दाखेरि
तर अरू ठाउँभन्दा ऊ चाहिँ यहाँकै राम्रो हो।
यहाँको त मान्छेले खाएपछि यहाँकै म खोजेको क्या।
म चाहिँ हो। अनि राम्रो पनि यहाँको सफा शुद्धता पनि लाग्यो क्या फेरि त्यो कुराले पनि, किनकि यो त सर थाप्ने उसबाटै
शुद्ध पनि हो एकदमै।
किन हाम्रो चक्र भाइले त भनिराख्नु कि हामीले भिन्दै राखिदिनु भनेर
देखियो नि त हामीले, नली चढेर।
ए हो, राख्नुभयो होला।
के छ के गर्नुभयो, फोन नम्बर छैन होला है, नभए त फेरि सकिने हो कि,
है,
होइन,
त्यही भएर यसो
त्यो गर्नु है।
अब आइपुग्नुहुन्छ
धेरै नभए नि हाम्रो चाहिँ 10 जना ग्रुप छ, एक एक डब्बा त धेरै नभए नि अब आइसकेपछि घर त लैजाउँछु हौ भनेर भन्यो भने त गरे हो होइन।
ए
फेरि यता कार्यक्रम सकेर अहिले बेलुका हतार हतार हुने हामीलाई त
दसवटा चाहिँ एउटा साइडमा राखिदिनु ल है
त्यहाँ
यता
भनेर यो चाहिँ
राख्नुभयो होला, राख्नुभयो होला।
सकिने हो कि कतै भन्ने भए। यो घरमा यति नै आएर यत्रो एक हप्ता बसेपछि एक एक डब्बा म लगिएन भने त गाली पनि खाइन्छ।
हामी त अरूभन्दा नि यही हेर्ने लाने
ल
अब गाली
हिँड्ने,
ल ल डबा खोल्नु, डबा खोल्नु।
ती त गाली खाने घरको मिठो म चखाउने त्यो प्लानमा छौँ हामी।
7 दिन भयो बसेको आज।
त्यो गोरा पानी लिनु, यो रसी हटाउनु
होइन पछि त्यत्रो नहुने भए अलिक
ल है,
पानी एउटा